जाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
मिठे दाइ, उहाँ हेर्नु त, रामपेली त बुढा पासो लाएर मन नलाइछ है। उता फुलकुमारले फेरि बसेर लमिता अहिले हो क्याल्ने हो।
ए त्यसो भए रामप्यारीको नाटक हो साने। अझै गाउँलेहरूलाई कति दुःख दिउँ भनेर सोचिरहेकी छु। अब गतिलालाई त बरु कालले पनि लान्छ, अब अक्तिलालाई त कालले पनि मन नपराउँदो रहेछ। जमिन।
त्यो पनि हो मिठे दाइ, आ छोडिदिनु आउनु।
अरे साँच्चैको पो झुन्डिने लाइन क्या हो? अरे आमा,
अब यहाँ भरि नै लगाएको घाँसको बारी रहेछ, मैले किन दुःख पाउनु पर्यो? यही लर जान्छु, जे पर्ला पर्ला।
राधा, के भयो तिमीलाई?
हेर्नु न, घाँसको भारी पुगिसकेको थियो अनि घाँसै कसले चोर्दैछ। फेरि घर जान अबेर हुन्छ भनेर छिटो छिटो घाँस काटेको थिएँ, हातै काट्यो।
ए खै ल्याउ त।
ए हुन्छ सानकाजी, तर बिहे चाहिँ गरिदिनु पर्छ नि।
है तेरी, अब म बोलेपछि दुइटा कुरा गर्छु त।
ल अब शुभ कार्यमा किन ढिला, ल काम आजैबाट सुरु गरौँ। ल
ल होइन।
यिनी मिठे दाइ कस्ता हुन्, जब एउटा केटीको लागि सानेको साथ छोडेर काजीबा कहाँ जाने भएका। बिचरा सानेले मलाई भारी पुऱ्याइदिएर बल्ल आफूलाई घाँस काट्दै हुनुहुन्छ। खरेनबाट आएर सबै कुरा थाहा पाएपछि सानेको मन कति दुख्ला बिचरा। हेर त, खोरमा लाउनलाई चाबी पनि रहेनछ। मिठे दाइलाई त केटीको लोभ देखाएर फकाइ फुलाइ गरेर लयलाई अब आएर राति बाख्रा चोरेर लान पनि बेर छैन। यो समाजमा कसैको भर छैन।
काकीले सही भन्नुभएको थियो, पहिला आफ्नो बुढालाई हातमा ल्याऊ अनि सब कुरा ठिक हुन्छ भनेर। अब हेर्छु मैले पनि त्यो सानेले एक्लै के गर्दो रहेछ।
बुवा
नमस्कार काजीबा।
नमस्ते। छोरा भन। ए अनि मिठे त पनि आएछस् त, के कति कामले आइस? ए साँच्चै तिमीहरूले उन्नत जातका बाख्रा ल्याउने कुरा गरेका थियौ, ल्यायो त?
ल्याइम काजीबा।
ल ठिक छ, अब तिमीहरूले पनि यो गाउँमा प्रगति गर्ने भयो।
ल मिठे, अब घर गएर बुवालाई मलाई काम चाहियो बुवा भन। अब सानोसँग मैले छुट्याएर लिएको भन्ने भने काम नदिन सक्नुहुन्छ, किन छुट्याएर लिएस् सानीसित भन्नु होला। त्यही भएर मलाई सानोसँग बस्न मन भएन बा, मलाई काम चाहियो भन, ढुक्क काम दिनुहुन्छ, बुझ्यौ?
तर सानो काजी, कतै मैले सानोलाई छाडेर गल्ती त गरेन?
ए मिठे, केही पाउन केही गुमाउनु पर्छ। अब मैले तिमीलाई बिहे पनि त गरिदिन्छु भनेको छु।
बिहे त सानोले पनि दुई भाइ मिलेर पैसा कमाऊँ त्यसपछि बिहा गरिदिन्छु भन्दै थियो।
अब त्यो सानेको आफ्नै टुङ्गो छैन, त्यसले तिम्रो कसरी बिहा गरिदिन्छ भन त। अब दायाँ बायाँ नसोच, खुरुक्क गएर बालाई मलाई काम चाहियो भन ल। अनि मिठे, तिमीले बुवासँग के सल्लाह गर्नु छ भन्दै थियौ, के हो सल्लाह गर्दै गर, म यसो बुढीलाई सघाउनु गएँ।
मिठे त्यही बाख्रा किनेर ल्याएको के कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू सल्लाह लिन भनेर आएको होलास्।
त्यस्तो केही होइन काजीबा, यहाँ कुरो अर्कै छ।
ए मैले त तिमीहरूले बाख्रा पालन गरेको अब त्यही कुरो होला भनेर सोचेँ नि त।
काजीबा, हजुरले मलाई काम दिनु पर्यो।
होइन के भन्छ यो?
हो काजीबा, अब त्यो सानैसँग काम गरेर मलाई केही पार लाग्ला जस्तो लागेन। अब त्यत्रो लगानी लागेको फेरि डुब्यो भने त खत्तम हुन्छ। अब मलाई तपाईँ कहाँ काम दिनुहोस् काजीबा।
धत लाटा, यतिको मर्द भएर व्यवसाय गर्न डराउने हो? व्यवसाय गरेपछि त कहिले नाफा कहिले घाटा भइहाल्छ नि।
अब मलाई पहिल्यैदेखि हजुरको कहाँ काम गरेर ज्याला थाप्ने बानी लागेको, अब व्यवसाय गर्न आँटै आएन क्या काजीबा। अब जसरी हुन्छ हजुरकोमा मलाई काम दिनु पर्यो।
अब मलाई एउटा काम गर्ने मान्छे चाहिएकै हो। अब तैँले त्यसो भन्छस् भने मैले के भनौँ र? बिचरा फेरि त्यो सानेले एक्लै के गर्छ?
जेसुकै गरे गर्नुहुन्छ, तपाईँले अरूको बारेमा टाउको दुखाउन छोडिदिनुहोस् कि बुवा। अब उहाँले आफै काम छोडेर आएपछि उहाँलाई काम दिने हाम्रो दायित्व पनि त बन्छ नि।
त्यही त बुढी। अनि बुवा, अब सानेलाई गाउँमा केही गाह्रो अप्ठ्यारो पऱ्यो भने उसलाई हेर्ने हामी छँदैछौँ। अब दायाँ बायाँ केही नसोचिकन मिठेलाई काममा राख्दा हुन्छ।
अब तिमीहरूले त्यसो भन्छौ भने मैले के नै भन्नु छ र? ल मिठे, त आजदेखि हाम्रो घरमा काम गर्न बसिस्, तेरो मनमानी चल्दैन नि, खुरु खुरु काम गर्ने, महिना पुगेपछि जेला बुझ्ने।
हस् काजीबा।
ओ मिठे दाइ, अब जाम घाँस काट्न, तपाईँले घाँस झार्नु, म सिमाल्छु। के कसो बुढो?
हो नि, ल जाऊ तिमीहरू।
तपाईँले यिनी खोरमा राख्नु त।
ल ल खोर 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 खोर, ल आइज, ल खोर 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 खोर
भन्छन् साने।
ल त्यसले त होइन मिठो त को त जानु झन् खोल सफा गर्न होला भनेर गएको त खोलै पनि सफा गर्नु होइन। होइन मिठे दाइ कहाँ जानु रहेछ होला हौ? मिठे दाइ, ए मिठे दाइ,
ए साने बल्ल आउनुहुनेछ। मिठे दाइ काजी बुवा कहाँ काम गर्न गएको कुरा भनौँ कि नभनौँ? ह्या भन्दिनँ, आफूलाई माया गर्ने मान्छे दुखी भएको म कसरी हेर्न सक्छु? बरु पछि आफै थाहा पाएपछि सम्झाउनु पर्ला।
मिठे दाइ यिनी कान्छी कुटुली फेरि क्या कला हन् नकला हो के? यहाँ सानोले घाँस काटेर ल्याएको होला नि। पखाउ पहिले यति थोरै खाऊ, अहिले अलि मुठो पालेर लाग्दिन्छु है। ल ल खाऊ।
साने घाँस काटेर आउनुभयो?
आइ कान्छी कुटुली भर्खरै यो।
कति बेला आउनुभएको त? मलाई घाँस काट्दै र तपाईँलाई भारी पुऱ्याउनु ढिला भयो, थकै लाग्यो होला?
ला छैन, बरु तिम्रो यो हात त दुखे होइन?
छैन साने।
यो चापे फेरि कहाँ ल्याइदियो त?
यो चापी तपाईँलाई ल्याइदिएँ साने। अहिले मैले घाँस लिएर आउँदाखेरि यहाँ कसैलाई पनि देखिनँ, अनि खोरमा चाबी पनि लाएर हिँड्छ। फेरि रातको समयमा कसैले आएर चोरिदिनुन् कि भन्ने डरले यो चाबी तपाईँलाई ल्याइदिएँ।
कति धेरै माया गर्छिन् कान्छी कुटुलीले। सुन न लादा, मिठे दाइ कहाँ जान जान तिमीले कतै देखे त्यो?
नै साने, मैले त देखिनँ।
कहाँ गएछन् ल बुढा? कि कतै भाउजू खोज्न गए?
बिचरा सानेलाई के थाहा मिठे दाइ काजी बुवा कहाँ काम गर्न गएको भन्ने कुरा।
दादा कि कहिले नदेखे जस्तो गरेर टोला हाले हेली भयो। यसरी नहेल कि मलाई लाज लाग्छ।
अब लजाएर त हुँदै भएन नि मिठे। तिमी यत्तिकै बसिलियौ भने त बुढो कान्ने पनि हुन बेर लाउँदैनौ कि कसो हो नानी?
त्यही त काकी, सानेसँग बसेको भए भन्न सकिन्थेन, धन्न हाम्रो घर फर्केर आयो। केही होला जस्तो छ।
उही त म सोचिलिएछु, अब मिठे दाइले जोडी पाएपछि त के के हुने होला।
खै रामप्यारी काकी, अब कुरा मात्रै धेरै भयो, अब जोडी पाउने कहिले हो कहिले हो।
ए मिठे दाइ, तपाईँ मन लगाएर हाम्रो घरमा काम गर्नुभयो भने जोडी पाइहाल्नुहुन्छ नि। जति मन लगाएर काम गर्नुभयो त्यति छिटो जोडी। जानुहोस् अब गएर घाँस काट्नुहोस्, भारी पुऱ्याएपछि म आउँछु।
होस् काजी।
देखि लियौ नि नानी, मैले दिएको उपायले काम लाग्यो कि लागेन?
गर्यो काकी गर्यो, तपाईँ मान्छे त पहिल्यैदेखिको चलाखै हो नि।
अनि अब त्यो मिठे गएर दुई भारी घाँस एक्लै काटिलिन्छ, तिमी गएर बोकेर आइलिए त भइहाल्यो नि। अनि सुन न नानी, मेरो फुलकुमार बेटा पल्लो गाउँमा गइलिएको छ, अब 2-4 दिन बसेर ऊ घरमा आइलिन्छ। त्यो जग्गाको कारोबार छ नि नानी, त्यो जसरी हुन्छ मेरो नाममा गराइलिनु पर्यो नानी।
तपाईँ पिरै नगर्नुहोस् कि काकी, अब तपाईँले मेरो लागि यति धेरै गरिसक्नु भएको छ कि मैले तपाईँको लागि त्यति नगरौँला र?
गल्न त गल्छु कल लादा, त्यही नि फेरि तिम्रो हात दुख्छ के, तिमी त्यहाँ बसेर हेर, मैले अब भ्याइसक्न त लागेको ल।
कस्ता हुनुहुन्छ नि, आफूले अनि मलाई त्यत्रो एक भारी घाँस काटिदिने, मलाई भने खोर सोर्न नि नदिने।
होइन तिमीले पाला पैसा तिनलाई खोजेको कि कसो हो? त्यो हात दुख्छ नकलाई नकलाइकन बस भनेको त नमान्ने। म तिमीलाई ठाउँमा भएन मेरो हात भाँच्चे भए तिमीले मलाई कहाँ मराउँथ्यौ ल?
हैसाले थोरै हात काट्नु र हातै भाँचिनुमा फरक हुन्छ के साने? हात भाँचिँदा पो केही काम गर्न सकिन्न, हात काट्दा त काम गर्न सकिन्छ नि। मैले पनि खोर सोर्छु।
कुरा गर्न त कति सिपालु हे कान्छी कुतुली। अझ हात नि अनि मुख अलि गोबर लगाइदिन्छु ल, बल्ल थाहा पाउँछु।
ल लगाइदिनु त कतिको रहेछ।
हेर तिमीले धेरै न्युन खोज, मैले त साँच्चै लगाइदिन्छु। हेर त बाबाले नि छेरे लैछौ।
अँ त्यो गोबर लगाइदिनु मैले हेरेर बस्ने के?
चल्छु त।
त्यो त लगाइदिएपछि थाहा हुन्छ।
अब लगाइदिन्न, त्यति लामला गाला कि गोबर लगाइदिने हो।
सक्नु नि पऱ्यो नि लगाइदिन त।
अँ सक्छु म।
अँ लगाइदिनु त ल कति
तिमीलाई गोबर लगाइदिन नि कि ठुलो ठुलो भयो।
साने नाइके साने नलाइदिनु, नाइके साने।
म त लगाइदिन्छु मैले तिमीलाई त्यसो हेर्नु त दिनमा त
नाइके साने, नाइ नाइके साने,
तिमीलाई बहुत आनन्द हुने भयो नानी।
काकी त्यहाँ हेर्नुहोस् त के अचम्म हो।
नाइके साने, नाइ नाइके
राम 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 नानी, यो के देखि लिनु परेको?
नाइके साने, नाइ नाइके साने,
यही बेला पनि ससुराबा यहीँ मुन्टी नपरेको। म जान्छु काकी, तपाईँ त्यहाँ गएर कुरा बुझ्नुहोस् त के रहेछ।
हुन्छ नानी, गइहाल। होइन, यो सानेले त राधालाई त बहुत प्यार वार गरिलिएको थियो, किन जबरजस्ती गरिलिएको होला?
नाइके साने, नाइके साने, नाइके साने, नाइके साने, नाइके साने, नाइके।
साने
अब यिनीहरूको रमिता हेर्न बहुत मजा आउने भयो।
हो त साने, तैँले एउटी अबला नारीमाथि गर्ने व्यवहार यही हो? छि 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 छि।
तपाईँले सोचे जस्तो त्यस्तो केही नै होइन कि काजी बा।
साने, अझ सोचे जस्तो केही पनि भएको होइन भन्नलाई तँलाई अलिकति पनि लाज लाग्दैन? काजी बुवा, अघि यो राधा बेटियाले गुहार गुहार भनेको त मेरो यिनै कानले सुनिलिएको थियो।
रामप्यारी काकी, यो तपाईँले के भन्नुभएको? तपाईँले सोचे जस्तो यहाँ केही पनि भएको होइन।
हेर्नुहोस् न काजी बुवा, अझै पनि यो राधा बेटियाले सानेलाई बचाउन खोजिलिएकी छिन्। हुन त नारीहरू आफ्नो इज्जत बचाउनका खातिर धेरै ठाउँमा मौन बसिलिएका हुन्छन्, त्यसैले राधाले साँचो कुरा नखोलेको हुन सक्छ काजी बुवा, म त भनिदिएछ।
मलाई पनि त्यस्तै शङ्का लाग्छ रामप्यारी। मिठेले यसको साथ छोडेर मका आएर काम गरेर धेरै राम्रो गर्यो। यदि तँ यससँग भएको भएदेखि तँ पनि बिग्रन्थ्यो।
काजी बुवा यसरी कुलाई नबुझिकन जे पाउँदै आरोप नलाउनु है तपाईँ उनले।
राधाले गुहारमा आएको यी रामप्यारीले आफ्नै कानले सुने रहेछन्, अनि मैले पनि यी आँखाले देखेको तैँले गरेको हरकत। त्यहाँदेखि अरू के चाहियो?
काजी बुवा, त्यस्तो केही पनि होइन, साने निर्दोष हुनुहुन्छ।
ए राधा बेटिया, आफ्नो इज्जत बचाउनका खातिर यो अपराधीलाई किन बचाइलिन्छौ?
रामप्यारी काकी मुख सम्हालेर बोल है तिमी।
साने, आफै उल्टै गल्ती गरेर रामप्यारीसँग मुख मुखी लाउँछस्। तँलाई के गर्नुपर्छ मैले जानेछु।
काजी बुवा,
राधा, यति हुँदा हुँदै पनि तँ सानेलाई किन बचाउन खोज्दैछौ? यो सबै हामीले तिम्रो न्यायको लागि गर्दैछौँ। यसले प्रयास मात्रै गरेको, अझै पनि केही विद्या छैन राधा। तिमी खुरुक्क घर जाऊ। यदि तिमी डराएर यसलाई पनि अझै फेरि बचाउने कोसिस गर्छौ भने म तिम्रो बुवालाई फोन गरिदिन्छु। रामप्यारी, ल यो लौरो समात, यसलाई कुरेर बस, म नाम्लो लिएर आउँछु।
हुन्छ काजी बुवा,
राधा तिमी घर जाऊ, घर जाऊ। यो गाउँमा म गरिबको खुसी देख्ने कोही नै छैनन्, मेरा कुरा सुन्ने कोही छैनन्। तिमी थियौ, तिमीसित अनि टाढा बनाउन खोजे। घर जाऊ राधा।
साने, म तपाईँलाई छोडेर कोही पनि जान्न।
नजाऊ
रामप्यारी काकी, तपाईँले सबै कुरा नबुझी किन मेरो सानेलाई आरोप लगाउँदै हुनुहुन्छ, जबकि म आफै सानो निर्दोष छ भन्दैछु।
चुप्लै हाल बेटिया, फेरि काजी बुवालाई भनेर तेरो बुवालाई फोन गर्न लगाइदिउला।
राधा, तिमी जाऊ यहाँबाट, बरु मेरो जति बेइज्जत भयो नि मैले सहन सक्छु, तर तिम्रो बुवाको अगाडि, गाउँलेहरूको अगाडि तिम्रो बेइज्जत भएको मैले सहन सक्दिनँ। तिमीलाई मेरो कसम, जाऊ।
गैले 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 हुन्छ। तिमीहरूका यो माया प्रेम देखिसक्यो।
मलाई नामलाले भन्न पर्दैन काजीबा, म कहीँ नि भाग्दिनँ। गर्ने नगरेको गल्तीको सजाय के दिनु निलाई त हेल्छु मैले नि। मलाई सजाय दिनु, सजाय दिनु।
ए लै लै ल रामप्यारी हिँड।
चल्ले।
भन्छन् साने।
सानेको जिन्दगीमा अलिकति भए पनि खुसी दिन्छु भन्ने सोचेकी थिएँ, तर उल्टै पीडा दिन पुगे। भगवान, तिमीलाई त थाहा छ नि हामी दुइटा जिस्केको हो मात्र भन्ने कुरा, फेरि यति धेरै पीडा किन दिँदैछौ?
होइन, तिमीलाई बाटो बाटो बसेर रुनी रोग लागेको छ क्या हो? अस्ति पनि बाटोमा बसेर रोएको थिइन्, आज पनि बाटोमै बसेर। खै छ त?
मिठे दाइ, मिठे दाइ, दाइ, गाउँमा मेरो कुरा कसैले सुनेन, तपाईँले भए पनि सुनिदिनु पर्यो।
होइन, के भयो र बहिनी, भन न,
सानेले खोर सोध्दै हुनुहुन्थ्यो, म पनि सानेसँगै थिएँ। त्यसपछि सानेले त मलाई गोबर मात्र लगाइदिनु खोज्नु भएको। त्यो रामप्यारी काकी र काजी बुवाले नाना भाती सोचेर सानेलाई के के गर्नुभएको होला। बिन्ती मिठे दाइ, सानेलाई बचाउनुहोस्।
के भन्दैछौ यो बहिनी? के यो कुरा सत्य हो?
हे मिठे, अरूको बारेमा टाउको दुखाउन छोडिदेऊ के? हिँड घर, उहाँ बाख्रा भोकायो होलान्।
भाउजू, यति सबै कुरा सुन्दा सुन्दै पनि तपाईँले किन मेरो कुराको व्यवस्था गर्दै हुनुहुन्छ? उहाँ सानेले गर्दै नगरेको गल्तीको सजाय भोग्दै हुनुहुन्छ।
भोगे भोग्छ, तिमी आफै स्वयं बचाउन नसकेको हामीले के को बचाउन सक्छौँ? जमिन मिठे।
मिठे दाइ, यदि तपाईँले आज सानेलाई रामप्यारी काकी र काजी बुवाबाट बचाउनु भएन भने तपाईँलाई सराप लाग्छ। मलाई सबै कुरा थाहा छ मिठे दाइ, तपाईँले एउटा केटीको लागि सानेको साथ छोड्नु भएको भनेर। तपाईँले आफ्नो जोडी त पाउनु होला, तर सानेले जस्तो माया गर्ने भाइ कोही खोजेर नि पाउनुहुन्न।
ह्या मिठे, यसका कुरा नसुन, हिँड जाऊँ।
दाइ, सानेलाई जसरी भए पनि बचाउनु है।
मैले योभन्दा अघि नै भनिसकेको थिएँ, जसले यो गाउँमा गल्ती गर्छ त्यो त्यत्तिकै उम्किन पाउँदैन भनेर। भन है, यसलाई अब के सजाय दिनुपर्छ?
सिधै मारिदिनु काजीबा, तपाईँहरू सबैलाई आनन्द हुन्छ। गाउँमा केही गर्न लाथे, एक्लो भयो नि। मिठे दाइ, तिमीलाई मैले आफ्नै दाइ जस्तो मान्थेँ, तिमीलाई साथ भएर खुसी थिएँ। तिमीले मेरो साथ छोडेर आउँदा तिमी बाख्रा नि लिएर आए हुन्थ्यो नि, किन त्यही जोडेर आयौ? मैले एक्लै के गर्न सक्छु ल? पहिला तिम्रो सबै मिलेर मलाई माल, त्यहाँबाट तिमी बाख्रा नि गएर माल, माल मलाई।
काजीबा, बाटोमा राधाले पनि गुनासो गर्दै थिए सानेको केही गल्ती छैन भनेर, फेरि यसले पनि केही गल्ती छैन भनेर भन्दैछ। जे भए पनि एकपल्ट गहिरिएर सोच्ने पो हो कि।
अब आफ्नो आँखाले नदेखि लिएको भए पो गहिरेर सोच्नु, आफ्नै आँखाले देखिसकेपछि के सोचिलिनु पर्यो? हाँ,
आँखाले देखेका सबै कुरा सत्य हुन्छन् भन्ने पनि छैन क्या रामप्यारी काकी। तिमी धेरै चुपुल चुपुल नगल, तिमी पनि कति छौ भन्ने हामीलाई थाहा के।
कोसँग बात
रामप्यारी, यति धेरै आवेशमा नआऊ तिमी पनि।
खुब एक्लो देखेर पिट्यो, कति पिट्न अझै पिट हो कि। आज आएर बल्ल त अब गरिबलाई दुखी भएपछि गर्दै नगरेको गल्तीको अनि सजाय पाइने रहेछ भनेर।
साने, अझै पनि तैँले गल्ती गरेको छैन भनेर भन्दैछस्? रामप्यारी, के तिमीले राधाले साँच्चै गुहार मागेको सुनेकी हौ?
काजी बुवा, मैले खुदै सुनिलिएको।
कति झुट बोल्छु रामप्यारी काकी, कति? होइन, मैले तिम्रो के लिन गाइदिएँ ल।
खै के भनौँ के भनौँ, अब साथी साथी भनेर खेलेका हुन् भन्न पनि यति ठुला भइसके।
हामी साथी साथी होइन काजी बुवा, राधालाई मैले माया गर्छु, राधाले नि मलाई माया गर्छिन्। नपत्ता मिठे दाइलाई सुन्नु।
के भन्छ यो? राम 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 राम। मिठे, के कुरा हो यो?
हो काजी बुवा, सानेले र राजाले एकअर्कालाई माया गर्छन्।
सुनिलिनु भयो त काजी बुवा? अब पिपला रुखे कान्छाको छोरीलाई पनि यसले फसाइलिने भयो।
काजी बुवा, सानेले मलाई फसाउनु भएको होइन, म आफैले सानेसँग माया लागेकी हुँ। फेरि तपाईँहरूले आज हामीलाई देखेर जे सोच्नुभयो नि त्यो कुरा सत्य होइन। सानेलाई छोडिदिनुहोस्, बरु बुवासँग जे भन्ने भनिदिनुहोस् फोन गरेर। साने बिना म बाँच्न सक्दिनँ।
राम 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 राम। काजी बुवा, यो के सुनिलिनु परेको? बिचरा त्यो पिप्ला रुखे रामलाल दाइले अब के गरिलिन्छन्? मैले त सोचिलिएकी थिएँ कि यिनीहरू दुईटा त साथी मात्रै हुन् भनेर, यिनीहरू दुईजनामा त इलु इलु परिसकेको रहेछ।
त्यही त बुवा, यिनीहरू दुईजना मिलेर समाज नै गनाउनी बनाउने भए। ओए साने, त एउटा तल्लो जातको केटा भएर उपल्लो जातको केटीसँग माया प्रेम लाउन अलिकति पनि लाज लागेन? त आफूलाई आफूलाई बिर्सिस को भनेर ठुक्क तेरो जुनी।
भाउजू, तपाईँ चुप लाग्नुहोस्। तपाईँले मसँग जातपातको कुरा नगर्नुहोस्। तपाईँले जति जातपातको कुरा गरे पनि मैले सानीलाई छोड्नेवाला छैन। त्यही पनि मैले सानीसँग माया गर्दा तपाईँहरूको के टाउको दुखेको छ? तपाईँहरू जे गर्न छ गर्नुहोस्, मैले सानीलाई यहाँबाट लिएर जान्छु।
राम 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 राम। काजी बुवा, यो सब तपाईँका आँखाले देख्दा पनि के वाल्ल पर हेरिलिनु भएको छ? त्यो पिप्ला रुखे रामलाललाई तुरुन्त फोन लगाइहाल्नुहोस्।
हो रामप्यारी, सही भन्यो, रामलाललाई फोन त लगाउनै पर्यो नि।
यस्तै हो भने काजी बुवा, यो समाज कहाँ गइलिन्छ?
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछि हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।